मंगलबार बिहानै आएको शक्तिशाली भूकम्पले तिब्बतको जिजाङ स्वायत्त क्षेत्रलाई क्षतिग्रस्त बनायो। जताततै घरहरू ढलेका थिए। केही बेर अघि घरै घर भएका गाउँ अब माटोका ढिस्कामा परिणत भए। शान्त तिब्बती जनजीवन एकाएक नराम्रोसँग प्रभावित बन्यो। एकैछिन अघि आफ्नै घरमा सुख दुःखमा रमाइरहेकाहरू क्षणभरमै घरबारविहीन बन्न पुगे। एउटा ठूलो विपद आयो र खुसी खोसेर लग्यो। तिब्बतको यो क्षेत्र यतिबेला चिसो मरुभूमि जस्तै छ। करिब 4600 मिटर औसत उचाइ रहेको यो क्षेत्रमा तापक्रम 0देखि -17 डिग्रीसम्म छ। ठूलो भूकम्पपछि 4 रेक्टरभन्दा माथिका सयौं पराकम्पहरू गइरहेका थिए। भूकम्पबाट हजारौं घर क्षतिग्रस्त बनेका थिए। निरन्तरको परकम्पले उद्धार कार्यमा कठिनाई थपिरहेकै थियो अनि ठूलो भूकम्पमा चर्किएका घरहरू साना परकम्पले ढलाइरहेका थिए। यति कठिन भौगोलिक विकटता र प्रतिकूल मौसमका बावजुद उद्धारकर्ताले जुन गतिमा काम गरे त्यो चाहिँ साँच्चै अद्भुत छ। रातको तापक्रम -17 डिग्री भएको समयमा पनि उद्धारकर्ताहरू निरन्तर मानिसको ज्यान बचाउन खटिए। त्यसैको परिणामस्वरूप भग्नावशेषमा पुरिएका 400 भन्दा बढीले नयाँ जीवन पाएका छन्। चीनले सञ्चालन गरेको उद्धारको यो चमत्कारिक कार्य चुनौतीपूर्ण मात्रै होइन, साँच्चै धेरै कठिन थियो। आज हामी चीनमा भूकम्पपछि उद्धारको कार्य कसरी प्रभावकारी रूपमा चल्यो र अहिले कुन चरणमा पुग्यो भन्ने बारे चर्चा गर्दैछौँ। विश्वकै दोस्रो ठुलो अर्थतन्त्र बनाएको चीनले आफूलाई हरेक क्षेत्रमा सुधार गर्दै लगेको सङ्केत यो भूकम्पबाट पनि दिएको छ। भूकम्प गएको 15 मिनटभित्रै उद्धार टोली खटाएको चीनले 48 घण्टामा उद्धारको कार्य सकेर पुनर्स्थापनाको काम सुरु गरिसकेको छ। अब एकैछिन यो कसरी सम्भव भयो भन्ने बारे चर्चा गरौँ। चीनले भूकम्प लगत्तै जति छिटो उद्धार टोली परिचालन गर्यो त्यसैबाट उसको आपतकालीन समूह कसरी तयारी अवस्थामा राखिएको छ भन्ने देखाउँछ। चीनका राष्ट्रपति सी जिनपिङले उद्धार कार्य प्रभावकारी रूपमा सञ्चालन गर्न र पीडितलाई पानी, विद्युत तथा आवासका लागि सम्पूर्ण शक्ति परिचालन गर्न निर्देशन दिएका थिए। हामीले 2072 सालमा योभन्दा केही ठूलो भूकम्पको सामना गर्नु परेको थियो। 8000 भन्दा बढीले ज्यान गुमाएको यो भूकम्पमा जनताले उद्धार र राहतका लागि हप्तौंसम्म खुला आकाशमुनि रात कटाउनु परेको थियो। त्यसबेला चिनिया टोलीले आएर कतिपय भग्नावशेषबाट केही मानिसको उद्धार समेत गरेको थियो। चीनको तिब्बतलाई केन्द्रबिन्दु बनाएर मङ्गलबार बिहानै गएको भूकम्प 6.8 म्याग्निच्युडको थियो। यो भूकम्पमा परी 126 जनाको मृत्यु भएको छ भने 188 जना घाइते भएका छन्। भूकम्प लगत्तै झन्डै 10,000 उद्धारकर्ता भूकम्प प्रभावित क्षेत्रमा परिचालित भएका थिए। यो टोलीले प्रारम्भिक चरणको उद्धार कार्य सम्पन्न गरेको छ। उनीहरूले घर भत्किएर भग्नावशेषमै पुरिएका 407 जनालाई उद्धार गरेको छ। यो पहाडी क्षेत्रमा धेरै अग्ला भवनहरू भने छैनन्, तर कम उचाइका घरहरू पनि नराम्ररी क्षतिग्रस्त बनेका थिए। भूकम्प गएको 36 घण्टाभन्दा कम समयमा मानिसहरू पुरिएको अनुमान गरिएका 3600 घरको भग्नावशेष पन्छाइसक्न सहज थिएन। त्यसलाई सफल बनाउँदै भूकम्प गएको 48 घण्टाभित्र उद्धारको काम सकेर पुनर्स्थापनातर्फ लागिसकेको जिजाङ इमर्जेन्सी म्यानेजमेन्ट डिपार्टमेन्टका प्रमुख होङलीले बताएका छन्। भूकम्प लगत्तै जिजाङ मिलिटरी कमान्ड अन्तर्गतको जिगाजे मिलिटरी सब कमान्डको टोली भूकम्प प्रभावित क्षेत्रमा रहेको दिङ्गी काउन्टीमा पुगेको थियो। लेभल 3 को आपतकाल घोषणा गरेर चीनको केन्द्र सरकारले तत्काल उद्धार र राहतको कार्यक्रम अघि बढाएको थियो। विकट पहाडी क्षेत्र रहेको सिगात्से र भूकम्प प्रभावित अन्य इलाकामा यतिबेला अत्यधिक चिसो छ, जहाँ विभिन्न इलाकामा तापक्रम रातमा 0 देखि -17 डिग्रीसम्म पुग्छ। दूर दराजका इलाकामा आम मानिससम्म सेवा पुर्याउनका लागि ड्रोनको समेत प्रयोग गरिएको थियो। भूकम्प प्रभावित क्षेत्रमा 26वटा टोलीमा 581 जना स्वास्थ्यकर्मी र 107वटा एम्बुलेन्स तत्कालै परिचालन गरिएको थियो। भूकम्प प्रभावित क्षेत्रमा पछिल्ला दिनमा -17 डिग्रीसम्म तापक्रम पुगेकाले अत्याधिक चिसो छ। भूकम्प प्रभावितहरूलाई तातोपानी र चिया खाने प्रयोजनका लागि मात्रै अतिरिक्त स्टोभहरू वितरण गरिएको छ। होङलीका अनुसार अर्को चरणमा भूकम्पको पूर्व सूचनालाई सुदृढ पार्ने, कोही पनि बेपत्ता नहोस् भनेर खोज तथा उद्धारमा कुनै कसर बाँकी नराख्ने र घाइतेहरूको उपचारमा सक्दो प्रयास गर्ने बताएका छन्। यो क्रममा प्रभावितहरूको पुनर्वास सुनिश्चित गरिनेछ भने जाडोमा रात कटाउन न्यानो आश्रय र कपडाहरू उपलब्ध गराइनेछ। भूकम्प प्रभावित क्षेत्र करिब 4600 मिटरको औसत उचाइमा पर्छ। यहीँ रहेको डिङ्ग्री काउन्टी सगरमाथाको चिनिया नाम माउन्ट चोमोलोङमाको उत्तरी आधार शिविर हो, जहाँको जनसङ्ख्या झन्डै 60,000 छ, जुन यो क्षेत्रमा सबैभन्दा बढी जनसङ्ख्या भएको काउन्टी पनि हो। भूकम्पको केन्द्रबिन्दुबाट 20 किलोमिटरको दायराभित्र 27वटा गाउँ छन्, जहाँ 6,900 मानिसको बसोबास छ। अग्नि नियन्त्रक, सैनिक, प्रहरी, पेशेवर उद्धारकर्तासहित 14,600 भन्दा बढी यहाँ उद्धार कार्यमा सामेल भए। डिङ्ग्री काउन्टीबाट 13 विदेशीसहित 484 जना पर्यटकहरूलाई सुरक्षित रूपमा सिगात्से पुर्याइएको छ। भूकम्प पीडितका लागि त्रिपाल, लगाउने र ओढ्ने तथा ओछ्याउने कपडाहरू, न्यानो जुत्ता, हिटर, जेनेरेटर, चुलो, आपतकालीन बत्ती, खाना, औषधिसँगै 81वटा सवारी साधन तैनात गरिएको छ। चीन सरकारले भूकम्प प्रभावित क्षेत्रमा 2 दिनमा मात्रै 100 मिलियन युवान बराबरको सामग्री पठाइसकेको छ। चीनले भूकम्प जस्ता प्राकृतिक प्रकोपबाट प्रभावित हुनेलाई तत्काल उद्धार र पुनर्स्थापना गर्न बलियो संयन्त्र स्थापित गरेको देखिन्छ, किनकि चीनले यसअघि पनि यस्ता धेरै भूकम्पको सामना गरिसकेको छ, जसमा हजारौं मानिसले ज्यान गुमाएका थिए। यो इलाकामा पनि भूकम्प निरन्तर गइरहन्छ, तर पछिल्लो 5 वर्षमा आएको यो सबैभन्दा ठुलो भूकम्प थियो। चीनले पछिल्लो 2 दिनमा भूकम्पबाट क्षतिग्रस्त बनेको क्षेत्रमा सबै थोक गर्यो भन्ने होइन, तर आपतकालीन अवस्थामा जति प्रभावकारी काम गर्यो र जुन तदारुकता देखायो त्यो चाहिँ साँच्चीकै अनुकरणीय छ।